नमस्ते, welcome back to my YouTube channel HD Life। म आज अझ एउटा सिक्वेन्सकै ग्रुप डीमा सोध्ने 4 मार्क्सको क्वेसन लिएर आएको छु। एसईमा एसई आज ग्रुप डी अनलक गरौँ। 4 मार्क्समा सिक्वेन्स सिरिजबाट राम्रो क्वेसन छ, सजिलो छ, सजिलो छ। अब क्वेसनमा के भनेको छ भनेपछि हेर्नु होला, the sum of 3 number in arithmetic series। जहिले पनि 3 नम्बर 5 नम्बर आयो भनेपछि सिक्वेन्स कसरी बनाउने भनेपछि let the three numbers in AP लेख्दा हुन्छ। अर्थमेटिक सिरिजलाई सिक्वेन्स सिरिज दुइटै एपीमा पर्छ। Let the three numbers in AP be यसरी मान्ने, ए माइनस डी मान्ने, ए मान्ने एन्ड ए प्लस डी मान्ने। याद राख्नु होला। कमन डिफरेन्स डी छ, हेर्नु होला। कमन डिफरेन्स भइसकेपछि एपी भइहाल्यो नि। जुन चाहिँ फर्स्ट टर्म अहिले ए माइनस डी छ, ए छैन कि ए माइनस डी छ भनेपछि एकोर्डिङ टु क्वेसन, अब क्वेसनले के भनिरहेको छ? क्वेसनले भनिरहेको छ सम अफ 3 नम्बर्स, तिनवटा नम्बरलाई जोड्यो भनेपछि एउटा नम्बर ए माइनस डी, अर्को नम्बर ए, अर्को नम्बर ए प्लस डी, यो तिनवटालाई जोड्यो भनेपछि आन्सर आउँछ 18। अब minus D plus D cancel out, के आयो त? ए प्लस ए प्लस ए कति आयो? 3 is equals कति आयो त? 18। योमा थ्रीलाई तल फालेपछि कति आउँछ त? A equals to 18, cross multiply गरौँ, डिभाइड बाई कति भयो? 3, और ए को भ्याल्यु आयो 6, हाम्रो ए आयो 6। अब the number are, therefore the numbers are, अब नम्बरहरू कस्ता भयो त? The numbers are, त्यहाँ अपडेट गर्दा सजिलो हुन्छ। के आयो त? ए भनेको ए माइनस डी थियो नि, अपडेट गर्ने होला। के भयो त? 6 माइनस डी भयो, 6 भयो, एन्ड 6 प्लस के भयो त? डी भयो। अब मैले यहाँ फुल स्टप दिएको ठाउँसम्म मात्रै गरेको छु काम। अब म अर्कोमा जान्छु, अलिकति म तल गएँ, धेरै तल नजाऊ, ठाउँ क्वेसन देख्नु पऱ्यो अलिकति इफमा, त्यसपछि म तल गन्छु। के भन्छ भने चाहिँ if the geometric mean between the first and third term, हाम्रो फर्स्ट टर्म भनेको ए माइनस डी हो, अहिलेको लागि थर्ड टर्म भनेको ए प्लस डी, तिनीहरूको जोमेट्रिक मिन कति आउँछ त? जोमेट्रिक मिन 4√2 आउँछ। Then number पत्ता लगाऊ भनेपछि 4√2। अगेन उसले के दिएको छ? जोमेट्रिक मिन बिट्विन को को त? फर्स्ट टर्मको छ अहिले 6 minus D and third टर्मको छ अहिले 6 प्लस डी is कति भनेको छ त? 4√2। बस। अब क्वेसन हामीले माथि गर्दा पनि हुन्छ, नम्बर पत्ता लगाउनु छ टक्कसित, अझै माथि गरेँ मैले। ल भनेपछि के आउँछ त अब? That is geometric mean भनेर त के हो? दुईवटा नम्बरको जोमेट्रिक मिन के हुन्छ? रुट एबी। भनेपछि अहिले फर्मुला लेखेन मैले, डाइरेक्ट लेखेँ। रुट एबी 6 माइनस डी भने ए भयो, बी भने के भयो? 6 प्लस डी भयो। यसको के गर्नु पर्यो हामीले? रुट। ल अझै यो रुट राम्रो देखिएन। ल यो चाहिँ कस्तो कति आयो त? 4√2। स्क्वायरिङ बोथ साइड गरौँ, यो रुट हटाइदिउँ। 6 minus D times 6 plus D is कसो कति आयो त? 4√2को स्क्वायर। ल एकछिन 4√2को स्क्वायरै लेखिदिउँ, के फरक पऱ्यो? ओके, यो त A minus B into A plus B छ, ए को स्क्वायर माइनस बीको स्क्वायर is equals 4को स्क्वायर 16, 2को रुट टूको कति भयो त? रुट टूको स्क्वायर गरेपछि कति आयो त? जस्ट 2। अब यो कति हुन्छ? 36 minus D square is equals to 32। म डी स्क्वायरलाई उता लाग्छु, 36 माइनस 32 यता ल्याएँ, डी स्क्वायर उता सुल्टो लेखेँ, डी स्क्वायर इक्वल्स टु कति? 4 आएको देखिरहेको छु। There four डीको भ्यालु कति आउँछ? प्लस माइनस 2। अब एकचोटि प्लस 2 ल्याऊ, एकचोटि माइनस 2 ल्याऊ। अब अलिकति माथि गर्छु, ठिकै छ। ल यहीँबाट लेखेँ मैले यसरी, when d equals to plus 2, d equals to 2 भयो भनेपछि the required numbers are को को होला नि त नम्बरहरू? मैले लेखिसकेको छु, अपडेट गरिसकेको छु, नगरी पनि हुन्छ अपडेट यो स्टेपमा डाइरेक्ट डीको भ्यालु राख्दा हुन्छ। पछि लेखिहालेँ। के आयो त? 6 minus D, 6 minus D भनेको 2 comma 6 and 6 plus D भनेको 2, अनि that is को को भयो त यो? 6 minus 2 4 comma 6 and कति भयो त? 8। अब यस्तै नै सिमिलरली हामीले when D कस्तो कति राख्न पायो त? माइनस 2। भनेपछि त required numbers are, ल भन्नुहोस् त रिक्वायर्ड नम्बरहरू को को भयो त? अब बोल्नुहोस् त मजासित, बोल्नु पऱ्यो नि, कम्युनिकेसन पो भएन, बोल्नु पऱ्यो नि। म भन्दैछु भने चाहिँ त्यहाँ पनि भन्नु पऱ्यो, अलग आनन्द लिनु पऱ्यो। के भयो त फेरि?
6 minus 2, 6 minus d हुन्थ्यो, माइनस टू भयो, कमा ए भयो, ए भनेको कति नै छ? सिक्स नै छ। एन्ड सिक्स प्लस डी हुन्थ्यो, डी भनेको अहिले माइनस टू छ। भनेपछि यो कति आयो त? सिक्स माइनस माइनस टू भन्नाले एट भइहाल्यो, प्लस एट प्लस टू भइहाल्यो, एट कमा सिक्स। अनि यहाँ कति हुन्छ त? फोर हुन्छ कि? हेर्नुहोस् त, सिक्स माइनस टू हुन्छ, कति आयो त? फोर। जहिले पनि आन्सरहरूको लुक यस्तै आउँछ, एउटा इन्क्रिजिङमा आउँछ, एउटा डिक्रिजिङमा आउँछ, मोस्ट अफ केसेसहरू ध्यान दिनु होला। ओके, यो राम्रो क्वेसन थियो, एकदमै सजिलो थियो क्वेसन, प्र्याक्टिस गरेर राख्नु होला। अनि लेख्ने कसरी भनेर पनि सिकाएको हो मैले, यसरी लेख्नु होला। मैले कसरी सजाएको छु, कसरी के के गरेको छु। सजाउने काम योभन्दा पनि फुलबुट्टा भन्नु पर्दैन, तर पनि राइटिङ टेक्निक चाहिँ थाहा हुनुपर्छ, प्रोपर सिम्बलहरूको युज चाहिँ हुनुपर्छ। अब कहीँनिर त्यस्तो ग्रामेटिकल मिस्टेक म्याथमेटिक्समा कन्सिडर गरिन्छ, त्यति धेरै सिरियस हुनु पर्दैन। त्यही भएर अरू लेख्ने कुरा चाहिँ अब symbols have their reason meaning. Okay, keep learning, keep watching, keep supporting, subscribe गर्न सक्नुभयो।